अहिले हामी हेर्न सक्छौँ युनियन एजुकेसनका संस्थापक श्री रमेश बाबु भट्टराईज्यूले हामी शिक्षकहरूमाझ एउटा सराहनीय काम गर्नुभएको छ, जुन उहाँले प्रत्येक शिक्षकलाई पानी वितरण गर्दै सेवा गर्नुभएको छ। वास्तवमै सेवा नै धर्म हो, हामी हेर्न सक्छौँ। मसँग भएको यो पानी पनि रमेश बाबु भट्टराई सरकै हो। यो पानी खाएर हामी आफ्नो तृष्णा मेटाउन सक्छौँ। सहयोग गर्नु मानवता हो जस्तो लाग्छ पनि, सायद त्यही भएर होला उहाँ सरले यसरी आन्दोलनको सुरुवात दिनदेखि नै लिएर आज 24औं दिन हो र उहाँले पानी वितरण गर्दै गर्नुभएको रहेछ। हामी हेर्न सक्छौँ। हामी सहज रूपमा हेर्न सक्छौँ पानी वितरण गर्दाखेरि आन्दोलनरत शिक्षकहरू त्यतिकै मात्रामा छन् जति कि यहाँ आउनुभएका छन्। जति पानी वितरण गरे पनि नपुग्ने अवस्था देखिन्छ। भिडभाड निकै छ, भिडभाड ठुलै छ, हामी हेर्न सक्छौँ। यहाँ चाहिँ उहाँको हामी ब्यानर पनि हेर्न सक्छौँ, युनियन एजुकेसन सेवा नै धर्म हो। सायद उहाँ जस्तो मान्छे हामीले मुस्किलले नै पाउन सक्छौँ। यो दृश्य हामी काठमाडौँको नयाँ बानेश्वरको हो, हामी हेर्न सक्छौँ। यहाँ कति भिडभाड छन् शिक्षकका। आज 24 दिन भए तापनि शिक्षकहरू थकित अवस्थामा देखिँदैन, स्वतः स्फूर्त रूपमा आन्दोलन नै छन् र आफ्नो जायज मागप्रति अठोट भएर लागिरहेछन्। हामी हेर्न सक्छौँ।